हेलो गाइज, नमस्कार, लच्छ फ्याफुला है। म मन्देश तामाङ। म चाहिँ आज टक्क सानो भिडियो लिएर आउँदैछु, सानो सर्ट ब्लग, मिनी ब्लग। म चाहिँ आज सर्ट लगाएर चाहिँ अफिस जान लागेको छु, केही डकुमेन्टहरू बनाउनुको लागि अफिस जाँदैछु। आज चाहिँ टक्क लगाएर अफिसमा गएर डकुमेन्ट्स बनाउनुको लागि म जानलाई तयार हुँदैछु आज, होइन। टक्क लगाएर अब झोला बोकेर चाहिँ ट्याक्क अब जाँदैछु म। भिडियो हेर्नु होला, होइन। अफिसमा जाने हो, अफिस गएर डकुमेन्ट्स बनाउने। त्यो डकुमेन्ट्स बनाउनुको लागि चाहिँ अझै पनि यहाँ टाइम लाग्छ, डकुमेन्टहरू धेरै बनाउनु पर्छ। पोर्चुगलमा डकुमेन्टहरू बनाउँदा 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 गाह्रो हुन्छ। अझै डकुमेन्ट्सहरू बनाइसकेको छैन। सो आज म अझै फेरि डकुमेन्ट बनाउनुको लागि जाँदैछु। भिडियो हेर्नुहोला र त्यो डकुमेन्ट्स बनाउने ठाउँ पनि हेर्नुहोला भन्दै यो भिडियो कन्टिन्यू आउँछ नेक्स्ट पार्ट। यो चाहिँ एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि बोर्डर पास गर्दाखेरि चेक गर्ने र ट्याक्स तिर्ने भन्सार हो। यहाँ पैसा तिरेर फेरि हामी सट्ट अगाडि बढ्यौँ। ल है, सेतुपालको मेन चोक यो। यहाँ चाहिँ सोसल अफिसहरू, यो सोसल अफिस अनि फिनान्स अफिस यहाँनिर, होइन। यो एरिया चाहिँ अफिस एरिया हो, सेतुपाल जिल्ला हो यो। सेतुपाल जिल्लाको चाहिँ अनि सोसल अफिस र फिनान्स अफिस त्यहीँ छ। अनि यो चाहिँ मेन चोक हो। हेर्नु त क्या दामी छ। पार्किङ चाहिँ पर पार्किङ छ, पारिपारि डाँडाहरू छ। हेलो डाँडाहरू ल ल ए ल, कस्तो दामी पानी रहेछ क्या, वा दामी है, रमाइलो ठाउँ रहेछ क्या। मेन जिल्ला हो यो, अनि सेतुपाल जिल्ला यही हो। यस्तो टर्निङ पनि कत्रो क्या यहाँको, गाडी यहीँ कुद्ने। मेन जिल्लाको मेन चोक भनेको कत्रो छ क्या। ल ए रमाइलो छ है ठाउँ। टक्क यहाँ भिडियो गर्नु पनि दिँदैन, मजाले लुकेर भिडियो गर्नुपर्छ, मोबाइल खोसेर फालिहाल्छ। ल है साथी हो, फिनास आएको थियौँ, फिनास आएर काम बनाएर हामी फर्क्यौँ। अब हाम्रो गुरुजी हुनुहुन्छ यहाँ,
गुरुजी सर हो सर, कहाँ गुरुजी हो?
हाम्रो सर। ल खतरा उकालोमा गाडी कुदायो हौ, उकालोमा गाडी यस्तो बबाल दामी बबाल। यता चाहिँ गाडी पार्किङ है। ल है मेन चोक यहाँ हामी चाहिँ डकुमेन्ट बनाएर चाहिँ फर्किँदैछौँ, टक्क लगाएर गाडीमा छौँ। कति चिसो ठाउँ रहेछ यहाँ त, पुल मुनि भएर। पुरानो पुरानो घर है यहाँ तलको, यस्तो दामी भयो रोड पनि।
होइन
बाटो ए अघि आएको घुमेको बाटो यही हो। ल
राजी
सर्ट लगाएर चाहिँ हामी गाडीमा छौँ है।
जाऊ है, पर्सि उतै भेटौँला ल।
यो चाहिँ बस पार्कमा दामी दामी रोड छ है। सेतुपाल जिल्लाको चाहिँ रोडहरू हो यिनीहरू।
पारी कस्ता दामी डाँडा रहेछ नेपालको जस्तै, कस्तो दामी यहाँ सिङ्गल घर छ कत्रो बडा। घरमा पारी पारी चाहिँ नेपालको जस्तै डाँडा काँडा। ल हेर्नु कस्तो दामी रमाइलो ठाउँ के। ल ल हेर्नु सरकारी गाडी है यो चाहिँ, प्रायः लाग्ने सरकारी गाडी नै हो यहाँ चाहिँ।
In 900 meters, at the roundabout, exit to merge onto A12 toward
वा पर दामी डाँडा छ, डाँडा कति गयो नि। यस्तो दामी दामी रोडमा पनि यस्तो दामी दामी छ क्या, यस्तो दामी माछा, वाइल माछा स्वाट एक राउन्डिङ हाने। अब पारीको डाँडा अघि देखेको। हामी चाहिँ फेरि अघि गएकै बाटो आइपुग्यौँ यहाँनिर ठ्याक्क लगेर। यो चाहिँ बोर्डर, एउटा गाविसबाट सरी एउटा जिल्लाबाट अर्को जिल्ला गएको जाँदाखेरि नभए पनि एउटा नगरपालिकाबाट अर्को नगरपालिका जाँदाखेरि रोड ट्याक्स तिर्नुपर्छ भन्सार भनौँ न, रोडमा हिँडेको ट्याक्स तिर्नुपर्छ। कति पर्सेन्ट तिर्नुपर्छ त्यो चाहिँ थाहा भएन। यो यही घरमा बस्छ सेक्युरिटी, अनि तिर्नुपर्छ, ड्राइभरले तिर्छ, क्यास पनि लिन्छ र ब्याङ्कबाट एकाउन्ट एटिएमबाट पनि स्क्यानर गरेर काट्छ। अनि यहाँनिर एउटा गेट लागेको हुन्छ, अनि त्यो तिरेपछि त्यो गेट खुल्छ, अनि गाडी बढाउनुपर्छ। यसरी गाडी बढायो अहिले हामीले। रोड हेर्नु त यहाँ कत्रो छ, रोड धेरै ठुलो छ यो एरिया। गाडीभित्र बसेर सानो देख्यो यहाँबाट, बाहिरबाट भने यत्रो ठुलो छ। म चाहिँ गाडीमै छु। ल हेर्नु कस्तो दामी दृश्यहरू, कस्तो दामी दामी होइन। बाटोहरू चाहिँ यहाँको मान्नै पर्छ, कत्रो कत्रो कस्तो सफा वातावरण नै यहाँको ठिक छ होइन। नेचुरल हावापानी नेपालको भन्दा एकदम दामी छ क्या यहाँ, नेपालको भन्दा धेरै राम्रो हावापानी, बस्नु लायकको। चिसो पनि, चिसोमा अलिक चिसै हुँदो रहेछ, गर्मीमा पनि ठिक्क। अनि फलफुलहरू ताजा ताजा फलफुल, सागसब्जी हर इत्यादि भनेको पोर्चुगलमा चाहिँ यहाँनिर जाँचेर चेक गरेर मात्रै खान्छ। ए हेर्नु त बस्ती कस्तो दामी देखेको, कस्तो दामी बस्ती। यहाँको वातावरण हर बेला पनि जतिखेर पनि राम्रो के, बाह्रै महिना राम्रो हुँदो रहेछ। यताबाट यस्तो दामी देखिन्छ। यो पानी लगाउने मेसिन पनि जताततै छ, डाँडै काँडै। धेरै चाहिँ यहाँ कृषि उत्पादन हुने देश हो युरोप भनेको चाहिँ, त्यही भएर जताततै कृषि हुन्छ। पारि चाहिँ नेपालको हिमाल जस्तै क्या यो कुहिरोहरू चाहिँ एकैछिन एकैछिन कस्तो कस्तो कुहिरोहरू बदलिन्छ, हिमाल जस्तो छ। आकाश कति सफा। ल ओ साथी हो, म आइपुगेँ है। डकुमेन्टहरू चाहिँ बनाइसकेँ अलिकति, अझै पनि डकुमेन्टहरू पुरा भएन, एउटा मात्रै डकुमेन्ट्स बन्यो, अझै बाँकी नै छ डकुमेन्ट्सहरू होइन, गाह्रै छ अझै। बल्ल बल्ल एउटा डकुमेन्ट बनाएँ, अनि बनाइसकेर फर्केँ म, टक्क रुममा आइपुगेँ होइन। अब यस्तै हो, डकुमेन्ट्सहरू बनाउनु अझै गाह्रै छ, अझै बनाउनु बाँकी नै छ।
कोसिस जारीमै छ, बनाइँदैछ, बनाउँदैछौँ, अझ बनाउनु पर्नेछ। त्यही कारणले गर्दाखेरि सोसल अफिस गएँ म, फिनान्स अफिस पनि गएँ। सोसल अफिस फिनान्स अफिस नजिकै थियो एकै ठाउँमा, त्यहीँ गएर बनाइयो। अनि आज चाहिँ सोसल अफिस चाहिँ बन्द रहेछ। यहाँको सरकारी कर्मचारीहरूलाई चाहिँ हडताल गरेर बन्द गरेको रहेछ। त्यही कारणले गर्दाखेरि सोसल अफिस बन्द थियो, फिनान्स चाहिँ खुल्ला थियो र फिनान्स अफिसमा हुने काम हुने चाहिँ बनाएर आइयो, सोसलको चाहिँ बाँकी नै रह्यो। त्यही कारणले गर्दाखेरि डकुमेन्ट्स कन्टिन्यू जारीमा छ। म चाहिँ डुलेर आएँ, सेतोपाल भन्ने ठाउँमा पुगेर डकुमेन्ट्सहरू बनाएर आएँ अनि टक्क रुममा आइपुगेँ। अब गाडीको यात्रा हल्का बोरिङ भयो, डकुमेन्ट्सहरू बनाउँदाखेरि टाइम लाग्यो, बोरिङ पनि भयो। त्यही कारण म आजको भिडियो के कस्तो लाग्यो, भिडियो मजाले बनाउनु पाएन, त्यही पनि को भिडियो अब फेरि आउँदैछ नेक्स्ट पार्ट, अर्को भिडियो मेन भिडियो आउनु बाँकी नै छ, हेर्दै जानु होला। सो त्यति बेलाको समयको लागि मेरो सानो मिनी भ्लगबाट बिदा हुन चाहन्छु। भिडियो हेर्दै जानु होला। हस्त नमस्ते, बाई बाई, जय नेपाल।